हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सधैँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा सामसुङको J2 mobile रहेको छ। यो मोबाइल अन हुँदैन है गाइज। यो चार्ज एकदम मजाले हुन्छ तर मोबाइल फुल्ली अन हुँदैन। यो चाहिँ के प्रब्लम हो भन्दाखेरि यो पावर कीको प्रब्लम हो। यो पावर की ले काम गरिराखेको छैन यो मोबाइललाई। यो पावर की कसरी चेन्ज गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब लागौँ भिडियोतिर। त्यो भइसकेको छ तपाईँको हो। ओके, फाइनली यो सबै स्क्रूलाई ओपन गर्नु होला। मैले अलरेडी स्क्रु रिमुभ गरिसकेँ। अब यसलाई यस्तो तरिकाले खोलौँ। यो खोलिसकेपछि अब हामीले यसलाई साइडमा राखौँ अनि यसको यो स्क्रूलाई खोलौँ। यो निकालिसकेपछि हाम्रो पावर की भनेको चाहिँ यो हो है। यो पावर की चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा यहाँनिर नयाँ निकालेको छु। यो पावर की चाहिँ मैले यहाँनिर लगाउने छु। यसलाई म एकचोटि रिडिङहरू चेक गर्नेछु, रिडिङहरू कनेक्सनहरूमा चेक गर्नेछु, त्यसपछि यसलाई म रिप्लेस गर्नेछु है। मसँग यो एउटा मल्टिमिटर छ। यो मल्टिमिटरलाई ओके, रेडलाई यहाँ ग्राउन्डमा राख्ने र कालोलाई यहाँ चेक गर्ने हो। ओके, फाइनली यो यताको पोजिटिभ यो रिडिङ आउनुपर्छ, आइरहेछ 300 भन्दा माथि आएको छ र यो चाहिँ पोजिटिभ, यो चाहिँ माइनस पोइन्ट हो है। ओके, अब यसलाई म चेक गर्छु। यसले काम गरिराखेको छैन यहाँनिर। फाइनली यो नै ड्यामेज भएको छ। यसलाई म रिप्लेस गरेर देखाउने छु। यो एउटा बोर्ड च्याप्ने हुनुपर्छ। यसलाई यहाँनिर राखेर यो आइसीलाई चाहिँ हिट नगर्नुहोला, यसलाई यस्तो स्टिलले ढाक्नुहोला। यहाँनिर थोरै पेस्ट लाउनुहोला। ओके, पेस्ट लगाइसकेपछि हाम्रो हट गनको माध्यमबाट यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। फाइनली मैले यसलाई रिमुभ गरिसकेँ। यो हो पुरानो, यो यसलाई यहाँ राख्छु, यसलाई निकालौँ। अब यसलाई क्लिन गर्नुपर्ने हुन्छ। यहाँनिर पेस्ट राखेर तपाईसँग यस्तो डिसोल्डिङ वेयर छ भने यसको माध्यमबाट यसलाई क्लिन गरौँ। ओके, यसलाई मैले क्लिन गरेँ। यहाँनिर दुलो छ दुईटा। यो दुलोलाई तपाईँले यो पम्पको माध्यमबाट त्यो यहाँको राङहरू निकाल्न सक्नुहुनेछ, तर म यसलाई चाहिँ छुट्टै तरिकाले गर्छु। यहाँ पछाडिपट्टि यहाँ दुलोमा पेस्ट लाउँछु। ओके, यो पेस्ट लाउँछु अगाडि पछाडि। अब त्यसपछि यो छ मसँग नयाँ। ओके, यसलाई मैले यसको खुट्टालाई ठ्याक ठ्याकी राख्नुपर्ने हुन्छ, जहाँ छ दुलो त्यहीँ। ओके, फाइनली यो ठ्याक्कै बस्यो। अब यो बसिसकेपछि राङ लिएर यतापट्टि लाउनु पर्ने हुन्छ है, यतापट्टिबाट सोल्डिङ गर्नुपर्ने हुन्छ। ओके, यो खुट्टा बस्यो। यहाँनिर यस्तो राखेर फाइनल्ली यो चाहिँ मैले अडाइसकेँ। यहाँबाट एकदम मजाले सोल्डिङ गर्नुपर्ने हुन्छ, फेरि पनि नउक्कियोस् है। ओके, फाइनल्ली यति भइसकेपछि हामीले यहाँबाट पनि सोल्डिङ गर्नुपर्ने हुन्छ।
उपभोक्ताको अधिकाधिक मागलाई ध्यानमा राखी घर घरमा माछा पुर्याउने व्यवस्था समेत गरिएको छ।
के यसको खुट्टाहरूलाई एकदम मजाले यहाँ चिप्क्याउनु पर्ने हुन्छ है। यो चिप्क्याइसकेपछि यतापट्टि पनि, यतापट्टिको यो बिच भागमा पनि मजाले सोल्डिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ दह्रो हुने खालको भाग है, यसको अडिने भाग हो। यहाँनिर मेरो आइरन छिरेन, मेरो यहाँनिर आइरन नछिरेको हुनाले यो चाहिँ हामीले थोरै यो स्टिल चाहिँ हामीले हटाउनु पर्ने हुन्छ है। यो खालको कैँची यसले चाहिँ यहाँनिर काट्ने काम गर्छ। यसलाई यहाँ काट्नु होला अनि यहाँ काट्नु होला र यसलाई निकाल्नु होला है। देख्न सक्नुहुनेछ यो स्टिललाई मैले रिमुभ गरेँ। अब यहाँबाट हामीले सोल्डिङ गर्नलाई एकदम मजाले गर्न पाइन्छ है। एकदम मजाले यहाँबाट आनन्दले मजाले सोल्डिङ गरिदिनु पर्ने हुन्छ। ओके, यो बिच भाग भनेको चाहिँ यो यसको अड्किने ठाउँ है। यो चाहिँ अलिक दह्रो होस् भनेर है। अब यो यतापट्टिको पोइन्ट पोजिटिभ र यो पोजिटिभ पोइन्ट र यो नेगेटिभ पोइन्ट है। अब यो पोइन्टमा हामीले थोरै थोरै यो लाई लाउँछु पेस्ट। अब त्यसपछि यहाँनिर छस छस मजाले ओके, फाइनल्ली यो मैले एकदम मजाले चिप्काइसकेको छु। तपाईँको यो पावर कीको लाइनिङ कुनै ठाउँ छिनेको छ भने पनि मैले तपाईँलाई यो भिडियोको स्क्रिनसटमा देख्न सक्नुहुनेछ, त्यहाँनिर मैले यसको लाइनिङहरू पुरै राखिदिएको छु, देख्न सक्नुहुन्छ। ओके, अब चाहिँ म यो फोनको रिडिङ फेरि चेक गर्नेछु, पावर कीले अहिले फाइनली काम गर्यो या छैन। ओके, 100% यो फोनले अब चाहिँ काम गर्छ गाइज। यसलाई मैले प्याक गर्छु। ओके, मैले यसलाई प्याक गरेँ। अब म यहाँनिर लगाउँछु। यहाँनिर लगाएपछि सबैलाई यो कनेक्टरहरूलाई सबैलाई जोड्नु पर्ने हुन्छ। ओके, फाइनली यो मैले सेट गरेँ। स्क्रु म केही समयपछि लगाउँछु। अब फोनलाई म अन गर्छु है। देख्न सक्नुहुनेछ फाइनली गाइज, यो सामसुङको J2 phone power की कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा मैले तपाईँलाई फुल्ली चाहिँ देखाइसकेको छु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि टेक्निकल थिङमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकोनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो चाहिँ लगभग लगभग यति नै। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, टेक केयर।